अतिथि अथवा अध्यक्षताको आसन ग्रहण गराउँदैनौँ। त्यसैले आज यहाँ जतिजना उपस्थित छौँ हामी सबैजनाले आफ्नो यथास्थितिमा आफ्नो ठाउँबाट उठेर अध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि म सम्पूर्णमा। यसै गरी प्रमुख जवाबदेही वक्ताको आसन ग्रहणको लागि ठाटिकाँध गाउँपालिकाका रहेका छौँ। जवाबदेही वक्ता उपस्थित जति हुनुहुन्छ वडा अध्यक्षहरू, वडा नम्बर 2 ठाटिकाँध गाउँपालिकाका वडा अध्यक्ष प्रेमबहादुर मगरज्यूलाई पनि आफ्नो जवाबदेही वक्ताको आसन ग्रहणको लागि अनुरोध गर्दा हामीले ठाटिकाँध गाउँपालिका अन्तर्गतका जुनसुकै शाखाहरू छन्, पूर्वाधार शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा,
सदस्यज्यूहरू, गाउँपालिका स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू सम्पन्न हुनुका साथै मिति 2081 9/24 मा गाउँसभाको 16औं अधिवेशन सम्पन्न भएको छ। यस अवधिमा विभिन्न विषयगत समितिका बैठकहरू, यस अवधिमा विभिन्न राष्ट्रिय पर्व दिवस तथा अभियान, संविधान दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, अन्तर्राष्ट्रिय महिला दिवस आदिहरू सञ्चालन भएका छन्। 7. गाउँपालिकाको खानेपानी, सरसफाई तथा स्वच्छता ऐन 2081 सभाबाट स्वीकृत भई कार्यान्वयनको चरणमा छ भने गाउँपालिकाको सामाजिक सुरक्षा नीति 2081 समेत गाउँसभाको 16औं अधिवेशनबाट पारित भइसकेको छ। यसका साथै गाउँ कार्यपालिकाको बैठकबाट समेत केही कार्यविधि तथा निर्देशिकाहरू स्वीकृत भएका छन्। 8. गत विगत आवामा सुरु भई सम्पन्न हुन नसकेका र क्रमागत गरी पुँजीगत तर्फका 8 मध्ये 2वटा सम्पन्न भएका र 6वटा योजनाहरूको काम सम्पन्न गर्न बाँकी रहे तापनि गाउँपालिकाबाट ताकेता भई केही योजना बाहेक अरू सबै योजनाको निर्माण कार्य सुचारू भएको छ। 79वटा योजना प्रधानमन्त्री रोजगार कार्यक्रम सहित सङ्घीय सरकारको अनुदानबाट 8वटा योजना, मुख्यमन्त्री रोजगार कार्यक्रम सहित कर्णाली प्रदेश सरकारबाट 15वटा योजना गरी कुल कार्यान्वयनको चरणमा रहेका मध्ये 8वटा योजना सम्पन्न भएका छन्। ठेक्का र कोटेसनबाट भएका 23वटा सम्झौता भई कार्यान्वयनको चरणमा रहेका 12वटा स्वाइन फिभर रोग रोकथामका लागि खोप सेवा सञ्चालन गरिएको छ। ग सम्बन्धी फ्लोअप कार्यक्रम 2वटा स्वास्थ्य संस्थाहरू विशाला स्वास्थ्य चौकी र टोलीलेसी स्वास्थ्य चौकीमा सञ्चालन। 1 दशरथ मावि प्याडुली तह विज्ञान कोटा सङ्ख्या 1, नेरा मावि धामी गाउँ अङ्ग्रेजी कोटा परीक्षा सञ्चालन गर्दा कुनै पनि उम्मेद्वार परीक्षामा सफल हुन नसकी पुनः विज्ञापन गर्न अनुमति दिएको। 7. नेरा मावि धामीमा तेस्रो त्रैमासिक सम्मका विभिन्न शीर्षकका निकासी सम्बन्धी आवश्यक कार्यहरू गरिएको। 4. अमेरिकी सरकारको सहयोगमा युएसएआईडी प्रारम्भिक कक्षा सिकाइ कार्यक्रमबाट कक्षा 1 देखि 3 मा भाषिक तथा गणित सम्बन्धी सिप विकास गर्न 39वटा विद्यालयमा प्रति विद्यालय 5 लाखका दरले विद्यालय अनुदान सम्झौता गरिएको र जस अन्तर्गत पहिलो किस्ता प्रति विद्यालयमा रु 3 लाखका दरले 39वटै विद्यालयमा अनुदान रकम उपलब्ध भएको, हाल युएसएआईडीले बाँकी 2 लाख रुपियाँ रोक्का गरेको। 5. हालसम्म 7वटा प्रभाव बैठकहरू सञ्चालन गरिएको छ। पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिएको। कक्षा 8 को पालिका स्तरीय परीक्षा सञ्चालन गरिएको। 8. अपाङ्गताको प्रारम्भिक पहिचान सम्बन्धी 2 दिने तालिम सञ्चालन गरी सबै विद्यालयको इमिसमा बाल विकासदेखि कक्षा 3 सम्म अध्ययनरत सबै विद्यार्थीहरूको अपाङ्गता भए नभएको विवरण अपडेट गरिएको र यस कार्यक्रमको कुल रकम रु 2,32,000 भुक्तानी लिएको।
बिस्तारै खानुहोस्, हामीसँग समय छ, केही समय तपाईँसँग हामी अन्तर्क्रिया छलफल गर्नेछौँ, बहस गर्नेछौँ। बहस कसरी गर्ने, केमा आधारित रहेर गर्नको लागि नाम भन्नुहोस् त। हिमाल थापा है, हुन्छ।
यो हाम्रो चाहिँ तिनवटा गाविस मिलेर चाहिँ ठाटिकाँध गाउँपालिका भएको लगभग अब तपाईँको 8 वर्ष जति भइसक्यो। यो अनि ठाटिकाँध गाउँपालिकाको कार्यालय ठाटिकाँध दैलेख हुनुपर्ने ठाउँमा लकान र दैलेख किन राखिएको होला? यो तिनवटा गाउँपालिका मिलेर जस्तै तोल्लेसी, लकान र बागोट विशाला गाउँपालिका मिलेर ठाटिकाँध गाउँपालिका हो भनेपछि यो लकान र दैलेख किन राखिएको होला?
कि राख्नुपर्ने तोलजेसी दैले राख्नु पर्यो कि बाँको राख्नु पर्यो होइन, नभए तिनटै गाविस राख्नु पर्यो, नभए एउटा चाहिँ मात्रै लगान र दैले राख्न चाहिँ यसको कारण के होला? कर्मचारी भर्ना गर्ने हो कि राजनीतिको आफ्नो कार्यकर्ता भएको हिसाबले चाहिँ उ गर्ने हो, के अरे भर्ना गर्ने हो कर्मचारीहरू? कि कर्मचारी भर्ना गर्नु छ भनेपछि तिनटै गाविसबाट बराबर गर्नु पर्यो कि, जस्तै तोलजोसीदेखि दुईटा गऱ्यो भने दुईटा लगानदेखि दुईटा बाँकोट विश्वलादेखि गर्नु पर्यो कि होइन। अब सबैतिरबाट बराबर गरे पनि हुन्छ, अब आफू जता छ त्यतैबाट गरेर अलि असम्भव भयो कि। अनि यो पालिकाको टुङ्गो छ नि, यो पालिकाको भवन बनाउने भन्ने लगभग कति 1.5 वर्ष चाहिँ 1-1.5 वर्ष कति कति भइसक्यो होइन। अब त्यो विषयमा अहिलेसम्म पनि कुनै जानकारी छैन। जग्गा मात्रै पास छ, कुनै बाटो पनि ऊ छैन, के पनि छैन। अब यसको लागि के गर्नुपर्ने होला? हाम्रो चाहिँ प्राविधिक टोलीहरू छ नि, जो प्राविधिक टोलीहरूले काम स्टार्ट भयो भने पेसी लिन मिल्छ र अनि काम स्टार्ट भएर पेसी लिँदा पनि उसलाई रनिङ पेसी दिएर त्यो 2-3 वर्ष 5-6 वर्षसम्म एउटा भवन दुईवटा भवनहरू म्याद थपिदिने, अनि चाहिँ आफूले आन्तरिक हिसाबले मिलाएर म्याद थपिदिने, सबै कुराहरू गरिदिने। अनि यसको मुख्य कारणहरू के के रहेछ? ल धन्यवाद।
के कसरी सुचारू आदान प्रदान भइरहेको छ र हुलाकसँग सुख दुःख र सहजीकरण कसरी छ, यसको बारेमा अलिकति जानकारी गर्न पाएको भए म खुसी हुने थिएँ। दोस्रो प्रश्न छ विपद शाखासँग छ मेरो दोस्रो प्रश्न। जब आपतकालीन समय आउँछ हाम्रो विपद शाखाबाट के कसरी जनताहरूलाई पर्ने समस्याहरू समाधान हुन गइरहेका छन् र हालसम्म के कति र कसरी भए, कहाँ कहाँ भए, यसको लागि जानकारी चाहन्छु। तेस्रो प्रश्न म कृषि शाखासँग जान्छु। आय वर्ष 2076-77 मा दर्ता भएका यस ठाटिकाँध गाउँपालिका अन्तर्गतका कृषि फर्महरू नवीकरण गर्ने प्रक्रिया के छ? यो नवीकरणको सिलसिलामा नवीकरण केही भएका छन्, केही नभएका छन्, यिनलाई नवीकरण गर्न प्रक्रिया के के आवश्यक हो र कहिले कसरी गर्नुपर्ने हो जानकारीको लागि अनुरोध गर्न चाहन्छु। र चौथो प्रश्न योजना शाखासम्म पुग्छु। यस पालिकामा सञ्चालित योजनाको अधुरा निर्माण योजनाहरू र नयाँ निर्माण योजनाहरू तथा भर्खरै आपतकालीन परेका समस्याहरू समाधानको निमित्त हाम्रो प्राविधिक शाखा, योजना शाखा र आर्थिक शाखा को सबै कर्मचारी सरहरूले के कसरी सहजीकरणको लागि हेर्नुभएको छ र के कस्तो योजना तर्जुमा गर्नुभएको रहेछ, यो पनि बुझ्न चाहन्छु। धन्यवाद। बाँकी चार प्रश्न पछाडि सोध्ने अनुरोध।
मेरो मयाराम थापा, ठाटिकाँध गाउँपालिका वार्ड नम्बर 6।
हजुर, प्रश्न कसलाई हो, के प्रश्न हो, स्पष्ट राख्नु।
मैले यो ठाटिकाँध गाउँपालिकामा सार्वजनिक सुनाइ हुने कार्यक्रममा नै दुईजना अध्यक्ष देखेँ, चारवटा वडा अध्यक्ष हुनुहुन्न, उहाँहरूलाई धन्यवाद। कार्यपालिका सदस्य पनि हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको कार्य यो योजनाहरू पास त अब कागजमा त सबै भए, यो योजना पास गर्दाखेरि कार्यपालिका सदस्य र वडा अध्यक्षज्यूको आवश्यकता पर्छ कि पर्दैन? अब हामीले त अब त्यहाँ भेट्न सक्ने ठाउँ होइन।
कुन योजना हो त्यो पनि भन्नु होला।
अब जुनसुकै योजना भए पनि अब दुईजना वडा अध्यक्षले सबै पास हुन्छ कि अब यहाँ नदेखिएको कारणले गर्दा मैले एउटा प्रश्न यो सोध्न पाएँ। तर पोहोर सालको सार्वजनिक सुनाइमा म भएन, अलिक बाहिर भएको कारणले गर्दा भयो, राख्नुपर्ने पोहोर साल नै थियो। मैले रानीक्षेत्र गम्बाराको भ्याक्सिन लिन आएको थिएँ, त्यहाँ भ्याक्सिन छ भन्नुभएको थियो सरले। म त्यहाँ जाँदाखेरि मैले त्यो भ्याक्सिन लगेर गएँ, मलाई त्यो जानकारी थिएन। क्रिकेटको साहुजीलाई सम्पर्क गरेँ, यो भ्याक्सिन कसरी दिने हो कसरी लाउने हो भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँको भ्याक्सिन कस्तो छ भन्नुभयो। मैले त सिसी छ 200 ml को कति ml को सिसी छ, अनि यसलाई कसरी त्यो ml त त्यो त पानी पो होला त, अनि तपाईँको भ्याक्सिन त्यस्तो कहाँ हुन्छ त भने। अनि मैले त्यो सुर्खेत पुगाएँ, साँच्चीकै पानी रहेछ। अनि यस्ता अब कृषिको नाममा यसरी बाँटियो भने एक वर्षभन्दा अघिकै हो। अब कृषि त भयो भन्ने भयो, पशुपन्छीलाई उपचार भयो। मैले यो पशुमा पनि जाँदाखेरि देख्दाखेरि कहिलेकाहीँ कार्यालय सहयोगीबाट पशु पन्छीहरूलाई औषधि दिएको पनि भेटाइएको छ, तर त्यो सम्बन्धित कसले वितरण गर्ने हो त्यसले गरिदियो भने राम्रो होला। धन्यवाद।
समितिको आफ्नै कार्ययोजना पनि होला र जस्तै तपाईँले चामुण्डा, जम्बुकाँध र बिन्नासैनी तीनवटा हिजोका साबिक गाउँ विकास समितिहरूको चाबी नगरपालिका जम्बुकाँध भनेर राखेको छ नि। अब त्यहाँ पनि चामुण्डा किन भएन, बिन्नासैनी किन भएन भन्ने प्रश्न आउन सक्छ।
अब यस्तै हो, तपाईँको केन्द्र नाम जे राखे पनि तपाईँको ठाटिकाँध गाउँपालिका नै हो, यसैलाई नै तपाईँले गौरव मान्नु पर्यो। बाँकी यस सम्बन्धी अब चित्त बुझ्दो जवाब भएन भने तपाईँ हिजोका दिनमा भएका जो यो स्थानीय तह निर्धारण समितिहरू होलान् उहाँहरूसँग पनि यसको पर्याप्त उत्तरहरू माग्न पाउनुहुन्छ। अर्को कुरा, योग्यताको आधारमा कर्मचारी भर्ना गर्ने हो, राजनीतिको आधारमा कर्मचारी नियुक्त गरियो, यो हुनु हुँदैन, यो हुनु हुँदैन, यो भएको पनि छैन। आधारमा कर्मचारी निर्धारण गरिएको छ, यो कुनै राजनीतिको आधारमा कर्मचारी निर्धारण गरिएको छैन। यदि त्यस्तो गरेको भए जति बेला नियुक्ति गरिएको हो त्यसको सप्रमाणसहित यहाँहरूले पालिकालाई जानकारी पनि गराउन सक्नुहुन्छ र त्यस्तो भयो भने पालिकाले कारवाही गर्छ, जिल्ला प्रशासन छ उसले गर्छ, अख्तियार छ, अदालत छ, यी धेरै निकायहरू छन्। यस निकायहरूसँग पनि यहाँहरू आफ्नो चित्त बुझ्दो कुराहरूलाई भएन भने त्यहाँ उजिर बाजिर अथवा के हो आफ्नो चाहिँ काम गर्न सक्नुहुन्छ। टोलीजैसीबाट दुईजना, दुईजना लकाण्डबाट दुईजना, पिसालाबाट यो राजनीति भागभन्डा गरेर अब कर्मचारी नियुक्त गर्न पनि हुँदैन। कर्मचारी त आफ्नो योग्यता क्षमता अनुसार आउनुपर्ने हो। अब त्यो जहाँको भए पनि त्यो चाहिँ परीक्षा मार्फत होइन त्यो आएको हुन्छ। परीक्षा मर्यादित नियमित छ कि छैन त्यो नै मुख्य कुरा हो। अब पालिकाले लिने जुन परीक्षाहरू हुन्छन् भएका छन् त्यो चाहिँ त्यहाँ अब एउटा विधि प्रक्रियाबाट परीक्षा सञ्चालन हुन्छ, त्यसमा धेरै विषय विशेषज्ञहरू हुन्छन्, सबै हुन्छन्। उहाँहरूले गरेको कुरा सबैले विश्वस्त हुनु पर्यो कि यो निष्पक्ष छ भन्ने कुरा। यदि त्यसो छैन भने हामीले भनिसक्यौँ, तपाईँलाई विश्वास लाग्दैन भने त्यसका तत्प्रमाणहरू के हुन् त्यो प्रमाणसहित पेश गर्नुभयो भने सम्बन्धित निकायहरू छन्, जिल्ला प्रशासन छ, अदालत छ, अख्तियार छ, यी धेरै निकायहरू छन्, त्यहाँ आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ।
आगामी दिनमा त्यसलाई सुधार गर्छौँ पालिकाबाट केही छ भने। तपाईँको पनि फिलिङ भयो, मेरो पनि फिलिङ भयो, मैले त्यही कुरा भने तपाईँलाई फिलिङ भयो भने तपाईँ सबै ठ्याक्कै अहिले अब कुनै व्यक्तिलाई इङ्गित गरेर भन्दाखेरि उहाँलाई पनि अप्ठ्यारो पर्ने होला, हो कि त्यो भन्नु पनि हुँदैन। एउटा आचार संहिता पनि छ होइन। उहाँले भन्न खोजेको कुरा चाहिँ योग्यताको आधारमा भनेपछि त्यही तरिकाले आउनु पऱ्यो। अब।
सरकारसँग पनि माग गरेका छौँ। अब सङ्घीय सरकारले यो भवन डिजाइन लगायतको रकम उपलब्ध गराएमा पालिका भवन त बनाउन नै छ, बनाउन नै योजनामा छौँ। हवस् त, धन्यवाद।
हुलाक कार्यालय यहाँभन्दा अगाडि पनि गाविस समितिसम्म स्थानीय हुलाक भनेर अतिरिक्त हुलाकलाई खोलिएको थियो। अहिले त्यो अतिरिक्त हुलाक माथिबाट खारिज गरिसकेका छ। केही कर्मचारीहरू एक दुईजना मात्रै बचेका छन् र अरू कर्मचारीहरू अब अवकाश गरेर गइसके। त्यसपछि एक पाले भएको हुलाकसँग त्यस्तो किसिमको बजेट हुने, अर्को विकास गरिदिने, अर्को गरिदिने केही पनि हुँदैन। हामीसँग टिकट तपाईँलाई चाहियो भने हामी दिन्छौँ, तपाईँलाई अभाव हुँदैन टिकटको। त्यसपछि तपाईँले चिठी कहाँ पठाउनु पर्ने, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ होइन विदेश कतातिर पनि पठाउनु पर्ने हो भने रजिस्ट्री गर्ने हो भने रजिस्ट्री गर्ने, सादा हो भने सादा चिठी पठाउने, पत्र पत्रिकाहरू कहाँ पठाउने, हुलाक मार्फत दर्ता गरेर तपाईँले आउनुभयो भने हामी सेवा दिनुमा तयार छौँ। हामीसँग भएको त्यति हो, त्योभन्दा बढ्दा हामीसँग अरू काम केही हुँदैन। धर्मदास परिवारलाई कम्प्युटर कक्षा सोध्ने इलाका इलाकामा भनेर इलाकामा कम्प्युटर पनि गरे र अहिले फेरि पनि अब प्रत्येक पालिकामा कम्प्युटर सिस्टम अब आउँदैछ। अहिले आइपुगेको छैन हाम्रो यहाँ पालिकामा नै होला र त्यो कम्प्युटरबाट पनि काम हुने अब सम्भावना छ। अहिलेको अवधारणा अनुसार हुन्छ। अब आएपछि आजकल त छैन, अब यसपछि हुन्छ। कहिले आउँछ अब त्यो माथिबाट पठाउने कुरो हो क्या। म स्थानीय तह यहाँ स्थानीय तहमा बसे पनि मेरो सङ्घीय कार्यालय हो, मेरो स्थानीय यहाँ उसँग चाहिँ धेरै केही हुँदैन होइन, मेरो माथिबाटै हुन्छ। त्यो भावनाले तपाईँहरूले अब त्यस्तो टिकटको समस्या छ, कहीँ निवेदन दिनु पऱ्यो, टिकट चाहियो, उहाँ दगुर्न पर्ने, दुल्लु जान्न पर्ने, दैलो जान्न पर्ने छैन। तपाईँको पालिकामा छ, तपाईँ आउनुहोस्, म दिन्छु। त्यही प्रवाह हो हाम्रो, अरू प्रवाह सेवा केही पनि छैन। त्यो भावनाले म हजुरलाई धन्यवाद दिन्छु, मैले प्रश्न सोधिदिएको।
छ, जसमा कार्यपालिका सदस्य अनि वडा अध्यक्ष, त्यसपछि गएर म आफै सदस्य सचिव हुन्छु र उद्योग वाणिज्य सङ्घ अनि गएर इलाका प्रहरी चौकीको इन्चार्ज, हेड क्रस लगायतका हामी टिममा एउटा समिति छ। त्यो समितिको नियमित बैठक पनि बसिराखेको छ र हामीले योभन्दा पहिला के भयो थाहा भएन, तर अहिले म यो शाखामा आएर काम गर्दै गर्दा चाहिँ मैले गत वर्ष पनि हाम्रा चान्चुन 174 जना घरबारविहीन व्यक्तिहरूलाई हामीले तिरपाल वितरण गरेका थियौँ र उहाँ त्यो तिरपाल वितरण गर्दाखेरि चाहिँ उहाँले वडाको सिफारिस, नागरिकताको फोटोकपी, जे कुरा बिग्रिएको हो त्यो बिग्रिएको चिजको पनि रङ्गीन फोटो र प्रहरी मुचुल्काका आधारमा त्यो चिज हामीले उपलब्ध गराउने र गरेका छौँ र गराइरहेका पनि छौँ र यो वर्ष पनि गराउने तयारीका साथ हामीले सामग्री खरिदतिर लागेका पनि छौँ र केही सामान आइसकेको छ र केही सामान आउन बाँकी छ र भुक्तानीको चरणमा बाँकी छ। र हामीले ward number 3, ward number 4, ward number सबै 6वटै वडाका विपद पीडितहरूलाई चाहिँ हामीले जस्तै खोला गैरा गाउँको खोलाले बगाएको एकजना नानीलाई चाहिँ हामीले किरिया खर्च बाबत 25,000 नगद पनि दिएका थियौँ। यसै गरी घरबारविहीन भएका घर भत्केकाहरूलाई पनि हामीले पालिकामा हामीले मापदण्ड बनाएका छौँ। यसको कार्यविधि छ, ऐन छ होइन, त्यसको आधारमा टेकेर हामीले बाख्रा अस्ति भर्खरै वार्ड नम्बर 2 मा बाख्राको खोरमा बाघ पसेर एउटै खोरका 11वटा बाख्रा मरेका थिए, जसले हामीले 30-30 हजार रुपियाँ हामीले उहाँलाई राहत स्वरूप सहयोग गरेका थियौँ। यस्तै कार्यहरू हामी गर्दै आइरहेका छौँ र अब गर्ने तयारी पनि छ। अब मौसम एकदमै अप्ठ्यारो अवस्थामा छ। यति बेला हामीले अब लगत्तै अबको 10 गतेबाट मेरो शाखाबाट मैले प्लानिङ पनि गरेको छु र प्रत्येक वडामा वडा विपद व्यवस्थापन समिति पुनर्गठन गर्ने र उहाँहरूलाई पुनर्ताजकीय तालिम पनि दिने र म आफू पनि सशक्तिकरण भएर काम गर्ने गरी हामी यसरी प्रत्येक वडामा विपद व्यवस्थापन समिति गठन गर्नलाई म तत्परका साथ लाग्न हामीले सबभन्दा पहिला त हामीले वडामा प्रत्येक वडा वडामा र वडा वडामा हामीले चाहिँ विपद सम्बन्धीका घटनाहरूलाई घट्न दिनुहुन्न भन्ने विषयमा हामीले अभिमुखीकरण कार्यक्रम राख्दैछौँ र अभिमुखीकरण कार्यक्रम सँगसँगै हामीले चाहिँ घटना घटिसक्यो भने त्यही एकदमै फास्ट ट्र्याकबाट हामीसँग हाम्रो हाकिम साहबको अनि अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र म विपद शाखाको नम्बर चाहिँ हामीले सो वेबसाइटमा पनि राखेका छौँ र पालिकामा पनि हामीले बढी झुन्डाएर राखेका छौँ र हामीले स्टोर पनि गरेका छौँ। यस्तो अवस्थामा आगलागीदेखि लगेर यस्तो कुरामा चाहिँ हामीले प्रहरी चौकी ठाटिकालाई हामी एकदमै तन्दुरुस्तका साथ राखेका छौँ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र म आफू पनि लागेर खटिन्छु। वडा अध्यक्षहरूले पनि सहयोग गर्नुभएको छ र युवाहरूले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धताका साथ हामीसँग युवाहरूको एउटा दस्तावेज टिम पनि छ। हामीसँग पहिला एउटा एनजिओले सहयोग गरेको थियो, त्यो टिमसँग हाम्रो फोन रेकर्ड पनि फोन पनि छ। त्यसका आधारमा यस्तो घटना भएको अवस्थामा हामी एकदमै छिटो छरितो काम गर्छौँ।
अधुरा रहनुको कारण चाहिँ मेन भनेको पहिलाका धेरै योजनाहरू चाहिँ कोभिडको कारणले अधुरा रहे। त्यसपछि बजेट व्यवस्थापन हामीसँग स्रोत स्थानीय सरकारसँग माथि सङ्घीय सरकार र प्रदेश सरकारले पठाएको बजेट त्यो कोभिडको कारण खर्च भयो हुन सकेन। भार चाहिँ पालिकामाथि पर्यो। पालिकाले चाहिँ बजेट व्यवस्थापनदेखि लिएर अनि ठेकादारको पनि केही कमजोरीको कारण चाहिँ योजना अधुरा रहेका हुन् र त्यो बजेट व्यवस्थापन हुँदै क्रमशः अबहरूमा बजेट व्यवस्थापन हुँदै कार्यान्वयनका क्रममा छन्। कुनै पनि योजनाहरू त्यसै छोडिएका छैनन् र हामी ठेक्काका योजनाहरूमा चाहिँ हामीसँग ठेक्कादारको ब्याङ्क ग्यारेन्टी हुन्छ। ती योजनाहरू त्यत्तिकै गएर जाने होइनन्। भोलिको दिनमा चाहिँ ती योजना कार्यान्वयन नहुने भन्ने होइन। हामीसँग बजेटको अभाव र त्यस्तै विविध समस्याहरूले गर्दाखेरि भएका हुन् र आउने दिनमा चाहिँ ती पुरा हुन्छन् भन्ने चाहिँ म विश्वास दिन्छु।
पालिकामा वार्षिक स्वीकृत कार्यक्रमबाट अहिलेसम्म चाहिँ यो गम्बरो, रानीखेत लगायतका भ्याक्सिनहरू खरिद हुने गरेको छैन। अनि नेपाल सरकारले अन्य भ्याक्सिनहरू लम्पी स्किन, पिपिआर बाख्राहरूमा अन्यमा चाहिँ पठाएको छ। अब यो रानीखेत भनेर कुन भ्याक्सिन दिएछन् भन्ने त्यो अलिक थाहा भएन, त्यो अलिक बुझ्नुपर्छ शाखामा होइन। अनि हजुरले भनेको त्यो पानी जस्तो भनेको भ्याक्सिन चाहिँ पानी जस्तो हुँदैन कि पाउडरमा हुन्छ, त्यो चाहिँ डाइल्युट हुन्छ, त्यो घोल्नलाई भ्याक्सिन घोल्नलाई त्यो डाइल्युट हुन्छ, त्यो डाइल्युट हुनसक्छ त्यसरी दिएको।
हो, पानी हो।
तर त्यो भ्याक्सिन चाहिँ हाम्रो पालिकाबाट अहिलेसम्म खरिद भएको छैन र सङ्घीय सरकारबाट पठाएको भ्याक्सिन पनि अहिलेसम्म हामीले व्यावसायिक रूपमा चाहिँ कुखुरा पालन नभएको भएकोले अहिलेसम्म खरिद भएको छैन र माथिबाट पनि आउने गरेको छैन। यो वर्ष मात्रै हाम्रो अन्य भ्याक्सिनहरू पनि आएको छ। हामीले नै अघि नै यहाँ हजुरहरूको त्योमा हामीले पठाइसकेका छौँ हाम्रो कुन कुन भ्याक्सिनहरू आएको छ भनेर। अनि हाम्रो यो वर्ष पनि नआएको भएकोले त्यो डाइल्युट हुनसक्छ सकभर। त्यो चाहिँ अब कुन सरले दिनुभएको थियो त्यो बारेमा हामी बुझौँला। त्यो रानीखेतको भ्याक्सिन नभइकन त्यो डाइल्युट हो, त्यसमा भ्याक्सिन घोल्ने त्यो पानी हो। अनि अर्को प्रश्न पनि गर्नुभएको छ।
म पछि भने यसको तपाईँलाई पनि भन्छु।
हवस्, अनि
सरले नै भन्नुभएको थियो म हामीसँग 1000
भनेको त्यो मरेको होला सर सकभर।
एकैछिन मलाई भन्न दिनु न।
हवस्,
मैले तपाईँसँग पूर्वागरी केही छैन, तपाईँ मार्फत पनि लगाएँ होइन। 1000 भ्याक्सिन रानीखेतको आयो, त्यो साँचो कुरा हो। फेरि त्यो रानीखेतको चाहिँ टी फ्रिजमा राखेर त्यो भ्याक्सिन पनि नहुँदो रहेछ। अहिले पछि मलाई जानकारी भएअनुसार टी फ्रिजमा राखिएको थियो, 1000 भ्याक्सिनको डोज आएछ भन्नुभयो। अनि मैले मसँग ब्रोइलर कुखुरा छ त, फेरि हाल्नुभन्दा त लगाइहाल्नु भयो, त्यो लाइने पनि डेट हुँदो रहेछ, 14 दिन, 21 दिन, 8 दिन, 28 दिन। तपाईँको कर्मचारी अर्को हुनुहुन्थ्यो, उहाँ गएर मागे, उहाँले थाहा पाउनु भएन, त्यो भ्याक्सिनमा घोलिने पानी दिनुभयो। मैले लगेर एकैछिन मैले घर लगिसकेपछि अब एक रिपेटको
भएको छैन। 5 नम्बरको वडा अध्यक्ष म बिरामी भएँ सर, एउटा बच्चालाई हो उहाँको छोरी कता अब कसैले अपहरण गरिदियो भने जस्तो के विवाह भनौँ, अब त्यसलाई फेरि अर्कै अर्थ लाग्यो होइन, कसैले भगाइदियो भन्ने कुरा गर्नुभयो। त्यो खोजीमा छु गुरु के गर्नु, म त आउनु नपाउनु आज भन्ने कुरा गर्नुभयो। अनि 6 नम्बरको वडा अध्यक्षज्यूले अब सम्पर्क गर्नु भएको छैन, 6 र 4ले सम्पर्क गर्नु भएन, अरूसँगको सम्पर्क त्यही हो। र अब
यहाँ प्रश्न त धेरै छन्, अब त्यति उहाँले जवाफ दिनु नपाउनु होला। धेरैमा बोलेपछि 3-4वटा मात्रै बोलेर म यहाँ जाँदैछु। 2081 12 महिना 21 गते सामानको गुणस्तर चेक गरियो। साउ बिना र साउको बिना सिग्नेचरमा सामान जलाउन मिल्छ कि मिल्दैन? नम्बर 2 मा 2078 2 महिना 4 गते अहिले हाम्रो गाउँघरको हिसाबमा भन्दाखेरि उसलाई चिउलो लाइने भन्छ है त। अहिलेको परिवेशमा ऊ भन्छ उद्घाटन भएको स्कुल जनआधारभूत विद्यालय जो कि ठाटिकाँध गाउँपालिकाको सिनानीमा छ त्यो स्कुल। त्यो स्कुलको हविगत त यस्तो छ भने दूर दराज बस्तीका स्कुलहरूको हविगत कस्तो होला? अनि अर्को प्रश्न पनि जनआधारभूत विद्यालयकै छ। जनआधारभूत विद्यालय 2078 साल 2 महिना 4 गते त्यहाँ जमिन हानियो। जमिन हान्दाखेरि यहाँको त्यतिखेर प्रमुख हुनुहुन्थ्यो मनबहादुर थापाज्यू। उहाँ अहिले चाहिँ डोल्पा हो कि कता कता हुनुहुन्छ अरे मलाई थाहा भएन। उहाँले त्यो द्याल लगाइदिन्छु भन्नुभएको, अझसम्म पनि त्यो द्याल लगाएको छैन। म अझै पनि यो देउताको कसम खाएर भन्छु, तिनतोली लाटा र यो बिन्दावासिनी र मेरो माली देउता देउतीलाई म साँची राखेर भन्छु, ऊ दिन मेरो छोराको ज्यान कसरी बच्यो। अनि यो द्याल लगाइदिनु पर्यो पालिकाले, पालिकाको ध्यान त्यहाँ गइदिनु पर्यो। अनि कृषिमा आधुनिकीकरण मल बिउको व्यवस्था गरिदिनु पर्यो। पालिकामा कोल्डो सेन्टरको पनि व्यवस्था गरिदिनु पर्यो है त्यो पालिकाले। अहिले स्थानीय तह 2074 वैशाख 31 गतेबाट निर्वाचन स्थानीय तहहरू बाँडफाँट गर्यो नेपाल सरकारले। अहिलेसम्म ठाटिकाँध गाउँपालिकामा कोल्डो सेन्टरको स्थापना भएको छैन। अनि व्यापारी, कर्मचारी, जनप्रतिनिधिका छोराछोरीहरू किन बोर्डिङ स्कुलमा पढ्छन् त? सर्वसाधारणका छोराछोरी जस्तै गाउँमा पढाउनु पर्यो। अनि चुनाव जितिसकेपछि गाउँमा जनप्रतिनिधिहरू किन आउनन्? यहाँका जनप्रतिनिधिहरू चुनाव जितिसकेपछि किन गाउँमा आउनु त? यो प्रश्नको उत्तर जसले दिन सक्नुहुन्छ दिइदिनु होला।
एमालेको द्वितीय सरकार थियो होइन, त्यतिखेर ठाटिकाँधमा मदिरा नियन्त्रण गर्ने चाहिँ एउटा समिति बनाएको थियो। त्यसमा के थियो भने बेच्नेलाई 15,000 अनि खानेलाई चाहिँ 5,000, 250 रुपियाँ मेडिकल गरेर झन्डै तपाईँको 21-22 हजार यहाँको जनताले चाहिँ तिरेको थियो होइन। अनि त्यो पैसा चाहिँ समथिङ समथिङ कति 12-13 लाख रुपियाँ उठाएको थियो। त्यो पैसाको अहिलेसम्म कुनै पनि खोजी कार्य छैन। त्यो कहाँ छ त? अनि अलिक खानुपर्ने हो भने अलिअलि हामी पनि खानु पर्यो होइन। होइन भने त त्यो त देखाउनु पर्यो नि त होइन र। त्यो देखाउनु पर्यो कि त बन्द गर्नलाई त अहिलेसम्म पनि त्यो अभियान चलाउनु पर्यो, नत्र भने त
पालिकामा उठेको थियो, त्यति पालिकाले उठाउने गरेको थियो, कसले उठाउने गरेको
पालिकाको रोलरमा समिति बनाएको थियो ठाटिकाँधमा, समिति बनाएको थियो।
समिति?
अहिले त्यो 12-13 लाख रुपियाँ छ, त्यो अहिलेसम्म कुनै पनि छैन। एउटा साधारण मान्छे अरूले एक गिलास खुवाइदियो भने उसले बिचरा 5,000 तिरिरहेको छ कि, त्यो पैसा अहिलेसम्म हिनाबिना छ।
अहिले त छैन त्यो नियम, अहिले त लागू छैन, त्यो हट्यो त्यति बेलै।
अहिले त छैन त्यो नियम, त्यो नियमै छैन।
पुरानो सरकारसँग थियो, पुरानो सरकारले हटायो कि कस्तो त्यस्तै स्थिति भयो?
पुरानो सरकारले हटाएन, पुरानो सरकारले पैसा असुली गर्यो, दादागिरी शैलीले पैसा असुली गरेर सोझा साझा चाहिँ मान्छेहरूबाट असुली गरेर त्यो 12-13 लाख रुपियाँ खायो।
त्यो कहाँ छ, त्यो खोजी नीति हुनु पर्यो।
त्यो चाहिँ तत्काल खोज्ने चाहिँ हुनु पर्यो। बजारमा चाहिँ सार्वजनिक शौचालय निर्माण गरिदियो भने एउटा नर्मल साधारण मान्छेले एउटा रोजगारी पनि हुन्छ होइन। अब चाहिँ बजारमा चाहिँ जहाँ पाए त्यही पिसाब दिसा पनि गर्नु पर्दैन होइन। अब हामीसँग पानीको व्यवस्था पनि छ। अब त्यो भनेको अब हाम्रो कुरा त कसैले सुन्दैन, हामी त जति पनि बोल्ने मात्रै हो होइन। पावर र पहुँच भयो भने सबै कुरा हुने हो। त्यो त अब हामीले भन्नुभन्दा सबैले बुझाइ। बजारमा यो बजारमा बजार चाहिँ रोड बनाउने भनेर सूचना टाँसेको झन्डै 2 महिना भइसक्यो होइन। यो कतिपयले आफ्नो आधा घर फालिसकेका छन्, जो कि पहिला धीरबादशाहको पालामा टिक लगाएको यतिसम्म जान्छ भनेर ए यहीँनिर चाहिँ हुनुहुन्छ हाम्रो लवराज सिजापति भनेपछि जुन घर जाने भनिएको त्यो घर नगएर अरूको घर गइरहेछ होइन। अनि यताको बजारमा पनि घरहरू यति लाग्नुपर्छ अनि चाहिँ यहाँदेखि जान्छ भनेर चाहिँ भटाभट गइरहेछ। त्यो दुई चारजनाले चाहिँ अहिलेसम्म घर फालेको छैन। यसको खास कारण के हो? प्रशासनलाई राखेर त्यो अनुसारले डोजर लगाएर फाल्नु पर्यो नि त होइन। विकास भएपछि विनाश हुने हो। अनि यिनीहरूले त्यो काम अहिलेसम्म गर्न सकेका छैन।
म मेरो घर नजिकै रहेको एउटा विद्यालयको कुरा गरिरहेको छु। म त्यहाँ गएँ, 5 क्लास पढ्ने विद्यार्थीले राष्ट्रिय गान भन्न सकेन, राष्ट्रिय गानै आएन। त्यसको यो हाम्रो शिक्षा शाखाको भयो होइन, यहाँको अनुगमन टोली भयो, अहिलेसम्म के भइरहेको, एउटा 5 क्लास पढ्ने विद्यार्थीले राष्ट्रिय गान जान्दैन भने अरू त्यो किताबभित्रको ज्ञान के सिक्यो होला? मेरो जिज्ञासा त्यो हो।
प्रश्न पोषण शाखामा गए पनि यसको जवाब म प्रशासकीय प्रमुखबाट पाउने अपेक्षा गरेको छु। 81-82 को कार्यकाल सकिँदा पनि पोषण शाखाको एउटा कर्मचारीले साउनदेखि अहिलेसम्म एउटा पारिश्रमिक पाउनु भएको छैन। निकै दुःख लाग्दो कुरा। यो किन हो? या पोषण शाखाबाट माथिबाट आउने कुनै कमी कमजोरी हो या यो पालिकाबाट पाउनुपर्ने पारिश्रमिक अहिलेसम्म नपाउनु कारण के हो? यो जवाब म प्रशासकीय प्रमुखबाट अपेक्षा गरेको छु। र दोस्रो, म वडा नम्बर 3 को अध्यक्षजीसँग पुग्छु। आए वर्ष 2082 81-82मा वडा नम्बर 3 मा जम्मा सिँचाइ पोखरी जम्मा दुईटा मात्रै भएको देख्न पाइयो। या योजनाको मागै नभएको या रकमै नभएको या हुँदाहुँदै पनि बनाउन नसकिएको, त्योभन्दा थप केही थिए कि मात्र दुईवटा मात्रै किन? अन्य वडाहरूमा त अलिक धेरै देखाएको छु, हाम्रो वडामा दुईवटा मात्रै देखियो। त्यसैले यो किन यो वडा नम्बर 3 को अध्यक्षसँग मैले यो पहिलो प्रश्न र पहिलोचोटि गर्न चाहेँ। सँग अर्को क्वेसन गर्न गएँ, म शिक्षा शाखामा पुग्छु। शिक्षा शाखाले परीक्षाको समयमा विद्यालय परीक्षा समय मात्रै अवलोकन गर्छ कि अनुगमन गर्छ कि त्यहाँ विद्यालयमा बनेका भौतिक संरचना पनि अनुगमन गर्न जाने समय हुन्छ या हुन्न? जान मिल्छ या मिल्दैन? एउटा त्यो। र उद्यम विकास शाखासँग अन्तिम मेरो प्रश्न, उद्यम विकास शाखामा सञ्चालित कार्यक्रमहरूमध्ये पुरानो उद्यम विकास कार्यक्रममा सहभागी भएका ती सहभागी सदस्यहरू मात्रै पुनः त्यही तालिममा सहभागी हुन पाइन्छ कि अथवा नयाँ कुनै सदस्यले ल्याएर त्यो तालिममा सहभागी गराउन सकिन्छ? यो कुरा प्रश्न पार्दिनँ। र एउटा छुटेको कृषि शाखाको प्रश्न गरेको थिएँ, त्यो कृषि शाखाको प्रश्नको उत्तर पनि म चाहन्छु। धन्यवाद।
नवीन कुमार थापा, घर ठाटिकाँध गाउँपालिका वार्ड नम्बर 5, हाल ठाटिकाँध बजारमा बस्छु। यस कार्यक्रमका प्रमुख। केही प्रश्नहरू आउलान् र कमौलान् भन्ने सोचेको थिएँ, अब केही प्रश्न पनि आएका छन्, त्यसमा ठिक छ। तर मुख्य कुरा हामीले त प्रश्न सोध्नभन्दा पनि हामीले त अब केही सुझाव सल्लाह दिन चाहन्छौँ। यदि मानिदिने भए सक्दिने भएपछि अब प्रश्न सोध्ने खासै हाम्रो अधिकार पनि छैन। अब हामी यहीँ बजारमा बस्छौँ। खासमा प्रश्नकर्ताहरूलाई तपाईँहरूले उपस्थित गराउन सक्नु भएन। यो पहिलो सार्वजनिक सुनवाई नभएर हामीले 3-4 पटक यहाँभन्दा पहिला अभ्यास गरिसक्यौँ र यस्तै यस्तै प्रक्रिया भइरहेका छन्, यस्तै अवस्था छ। स्वयं जनप्रतिनिधिहरू, स्वयं जवाबदेही वक्ताहरू उपस्थित नभएपछि जनताहरूलाई उपस्थित गराउन तपाईँले चाहने कुरै भएन। यो कुरा प्रश्न जनताहरूलाई उपस्थित गराउन चाहनु भएको होइन। आफै आफ्नो कार्यकर्ता अनि आफ्नो कर्मचारी र आफू जनप्रतिनिधि उपस्थित नभएपछि अन्य जनताहरू आउने नै। यहाँ प्रत्येक घरको व्यक्ति, प्रत्येक जनता नभए पनि प्रत्येक टोलको एकजना व्यक्ति, प्रत्येक उपभोक्ता समितिको अध्यक्ष, प्रत्येक उपभोक्ताहरू यहाँ उपस्थित हुन जरुरी छ। यसलाई व्यापक बनाएर लैजानुला, अनि मात्रै सार्वजनिक सुनवाई हुनेछ। नत्र भने यो के के हो यो अब पहिला पुरानो उखान अनुसार यो मिलिजुली तोमुवाली खाए जस्तो मात्रै हुन्छ, नत्र अन्यथा हुने छैन। समाजमा अहङ्कारी, दम्बी, दम्बता, अहङ्कारहरू बढ्दैछ, समाजमा विकृति बढ्दैछ, जाँड, रक्सी, अनि त्यस पछाडि गएर मदिराहरू अनि अन्य कुकृतिहरू छँदैछन्, जसले गर्दा हाम्रो समाज एकदम विकृतितर्फ गइरहेको छ दिनानुदिन। अब उस्तै पऱ्यो भने सज्जन मान्छेहरूले यो ठाउँमा बस्न सक्ने वातावरण नहुने स्थिति आउँदैछ। त्यस कारणले समाजलाई सभ्य समाज र बुद्धिजीवीकरण गर्ने उपायहरूको बारेमा सोच्नु पर्ला। अनि यो कार्यक्रमलाई अझ व्यापक बनाउनेतिर सुझाव सल्लाह दिन्छु। अनि त्यस पछाडि यहाँ भएका सम्पूर्ण जवाबदेही वक्ताहरू र जनप्रतिनिधिहरूले तपाईँहरूको आफ्नो बलबुतालाई यथासम्भव रूपमा प्रयोग गर्नुभयो कि भएन, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन, यसको जवाब चाहिन्छ।
तपाईँहरू त बुद्धिजीवी मान्छे हो, पढालेखा मान्छे हो, नाम निकाल्नु भएको छ, यो समाजलाई केही गर्न आउनु भएको छ। यदि तपाईँसँग भएको बलबुता यो समाजको निमित्त प्रयोग गर्नुहोस्, उच्चतम प्रयोग गर्नुहोस्। अर्को कुरा, यो समाजमा भएको, यो ठाटिकामा भएको स्रोत, साधन र शक्तिको पहिचान र त्यसको उच्चतम सदुपयोग गर्ने सम्बन्धी केही नियमहरू केही आउन अनुरोध गर्दै यो छोटो मन्तव्य यहीँ राख्छु।
अनुसार हामीले गत महिनाको 21 गते बजार अनुगमन गऱ्यौँ। त्यसमा चाहिँ इलाका प्रशासन कार्यालय दुल्लु, घरेलु विकास, घरेलु शाखा, घरेलु कार्यालय दैलेख अनि प्रहरी चौकी ठाटिकाँध लगायत समग्र टिम थियो हामीसँग। हामीले अनुगमन गर्दै जाँदा चाहिँ विभिन्न म्याद सकिएका वस्तुहरू लगायतका सामानहरू पनि हामीले चाहिँ त्यो ल्यायौँ र उनीहरूलाई व्यावसायिक परामर्श दिने काम पनि गऱ्यौँ। र त्यसपछि सामान ल्याइसकेपछि हामीले इलाका प्रशासन कार्यालय दुल्लु र सम्पूर्ण टिमले मुचुल्का उठाएर त्यो सामान नष्ट गरिएको हो। सम्बन्धित व्यापारीहरू निर्देशिका अनुसार सम्बन्धित व्यापारीहरू त्यो नभए पनि हुन्छ, त्यसको आधारमा हामीले त्यो सामानलाई नष्ट गरिएको हो। र यो भन्न चाहे। र अर्को प्रश्न चाहिँ हाम्रो चाहिँ भण्डारी सरको लघुत्तम विकास शाखाले सञ्चालन गरिरहेको छ। हामी 2077बाट यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। हामीले चाहिँ वार्षिक रूपमा लक्ष्य निर्धारण गरिएको हुन्छ, नयाँ लघुउद्यमी सिर्जना कति, उद्यमीको स्तर उन्नति कति भन्ने हुन्छ। हामीले चाहिँ एउटा व्यक्तिलाई सिप विकास तालिम दियौँ भने उसले वस्तु उत्पादन गर्न थाल्यो भने उसको वस्तु बजारसम्म पुर्याउन्जेलसम्म हामीले 7वटा चरणमा सपोर्ट गर्छौँ र त्यो व्यक्तिलाई झन्डै 5 वर्षसम्म सपोर्ट गरिरहेको छौँ। नयाँ पनि थपिँदै जान्छ र पुरानो रोक्न उद्यमीलाई पनि सपोर्ट गरिरहेको छौँ। र यसको एउटा कार्य ढाँचा छ, बजारको माग छ, उसँग चाहिँ भित्रै मनदेखि काम गर्ने इच्छा छ र उत्पादित वस्तुहरूको लागि कच्चा पनिसम्म आएको पनि छैन, हामी पुग्न सकेका छैनौँ। अबका दिनमा त्यस्तो माग आयो, म व्यवसाय गर्न चाहन्छु भन्यो भने हामीले व्यावसायिक परामर्शसहित अन्य कार्यक्रम पनि लागू गर्छौँ। धन्यवाद।
यो अघिल्लो आर्थिक वर्षमा नि आयो जस्तो लागेको कुरा। हजुरको स्कुलको पछाडि चाहिँ 4 फिट वाल लगाएको छ, राउन्ड टेबल 10 मिटर, त्यो भन्न खोज्नु भयो या पुरै लाउन खोज्नु भयो?
पुरै भन्दा पनि त्यहाँ माथि मेरो छोराछोरीको लागि होइन, तर यहाँ जनताका छोराछोरीको भविष्य निर्माण गरिदिनु पर्यो यो पालिकाले है त।
एकछिन हामीले बजेट छुट्याए अनुसार हामीले चाहिँ माथिबाट जे होस् अब वाल लगाएपछि माथिबाट पहिलेको जति क्षति नहोला, ल्यान्डस्लाइड चाहिँ रोकिएको छ।
पहिलोभन्दा धेरै भइरहेछ है त यो राति है त। अनि यो देवाल तत्काल लगाइदिनु पर्यो यो पालिकाले।
ठिक छ, मैले जानकारी दिए अनुसार चाहिँ, मैले थाहा भए अनुसार चाहिँ त्यहाँ योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ वाल लगाएको छ, 4 फिट वाल चाहिँ 10 मिटरमा चाहिँ लगाएको छ। त्यसले गर्दा थोरै प्रोटेक्सन भएको छ।
त्यतिले पुगेन है त दाइ,
ठिक छ, त्यो चाहिँ अब योभन्दा थप चाहिँ हाम्रो बजेट व्यवस्थापन भयो भने हामी गर्नेछौँ, अब नभएपछि चाहिँ
नभए
हालको हाम्रो इन्जिनियर साहब हुनुहुन्थेन, उहाँसँग पनि त्यहाँ गएर एकछिन हेरिदिनु पऱ्यो कति लागत लाग्छ भनेर मैले पनि भनेको थिएँ, म हेर्छु भन्नुभयो। त्यसपछि यो यही वर्षको कुरा है, अघिल्लो वर्षको बजेट त विनियोजन भइसकेको थियो, भए पनि त्यसपछि उहाँले पनि त्यो रेकर्ड ल्याउनु भएन। फेरि त्यसपछि गएर यो बजेट पनि त्यति बेलाको कति लाग्ने के हो बजेट पनि ऊ भएन। र अब हामी के कमेन्ट गर्छौँ भने प्राविधिकहरूलाई त्यहाँ गएर यही वर्षभित्र अब सामान्यतया अब त्यो पुरै कम्प्लिट हुनुभन्दा पनि त्यो जो जोखिम भाग हो त्यो जोखिम भागलाई अब सामान्यकरण गर्नको निमित्त कति पैसा लाग्छ, के गर्न सकिन्छ त्यो चाहिँ उहाँहरूले पालिकालाई दिनु पर्यो। त्यसपछि गएर आउने बजेटमा अब केही काम हुन सक्ने कमिटमेन्ट गर्छौँ। सरकारका मान्य मन्त्रीहरू आउँदैनन्, यो स्वाभाविक हो। उहाँलाई इङ्गित गरेर भन्नुभएको हो कि स्थानीय तहका
स्थानीय तहलाई
त गइरहेका छौँ त, अनुगमन गर्न गएका छौँ, अनि घर घरमा भेटघाट हुन्छ, गइरहेका छौँ, भेटघाट भइरहेका छ।
गर्नुभयो गएर अवलोकन गर्नुभयो तपाईँले।
होइन, प्रत्येक घरका जनताहरूको त्यो जान त सम्भव पनि त नहोला। हामीले गएका छौँ, हेरिरहेका छौँ। विषयमा कुरा उठाएको थिएँ, यही पत्रकार यही टिभी टुडेको हुनुहुन्थ्यो। मैले सबै कर्मचारीहरू, जनप्रतिनिधि र सरकारी निकायमा जागिर खाने जोसुकै कर्मचारी हुनुहुन्छ, हरेकका छोराछोरी स्थानीय तहकोमा रहेका सामुदायिक विद्यालयमा पढाएपछि मात्रै सामुदायिक विद्यालयको गुणस्तर अगाडि आउँछ। मैले पहिला पनि भनेको यो मेरो धारणा अझ पनि छ। तथापि यसमा धेरै कुरा नमिलेको पनि हुनसक्छ। अब एउटा शिक्षकले मात्रै बोर्डिङमा पढायो अनि जनप्रतिनिधिले पनि स्थानीय तहका स्कुलहरूमा पढाउनु पर्यो के? शिक्षकले पढायो त उसले पढायो अनि उसको पनि एउटा राइट होला। त्यस कारणले अब यो सामुदायिक विद्यालयको गुणस्तर बढाउने हो भने देशभरिका कर्मचारीहरू, राजनीति गर्ने जनप्रतिनिधिहरू र शिक्षकहरूले सामुदायिक विद्यालयमै पढायो भने तब सबैको दृष्टिकोण त्यहाँ जान्छ अनि त्यो विद्यालयलाई राम्रो बनाउन सबैको लाग्छ। होइन भने यो छुट सबैलाई भएको हुनाले यसप्रति अब शिक्षकलाई मात्रै कति टार्गेट बनाएर अस्ति कमेन्टमा पनि धेरै कुरा देखियो, आन्दोलन गर्न आएछौँ, छोराछोरी बोर्डिङमा पढाउँछौँ, यतिसम्मका कुराहरू पनि आएछन्। अब आउन कसरी कसरी आयो स्वाभाविकै छ, यसमा अब धेरै कुरा टिप्पणी नगरौँ। त्यस कारणले सामुदायिक विद्यालयलाई बनाउने हो भने सबैले व्यापारीहरूलाई छुट छ। म व्यापारीहरूले पनि सामुदायिक विद्यालय पढाउनुपर्छ भन्दैन, तर राजनीति गर्ने जनप्रतिनिधि, जनताको नेता, निर्वाचित जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी, शिक्षक सबैले अब सामुदायिक विद्यालयमा पढाउनु पर्यो। लागु हुँदैन, लगे गरेर के हाल्ने?
यहाँ सरकारी भर्ना हेर्नुहोस् पर्यो।
यहाँ यति बेला धेरै छन् उहाँहरूका के अरे छोराछोरीहरू, जस्तै उहाँहरूले पढाइसक्नु भएको छ, कतिपय कर्मचारीले पढाइसक्नु भएको छ, जनप्रतिनिधिहरूका कति पढिसकेका छन् होइन। अब 2-3 वर्ष त्यसपछि जनप्रतिनिधि नहोला, छुट भएर गइहाल्छन्, अनि कसलाई लागू गर्ने? त्यस कारणले यो अलि संवेदनशील विषय पनि हो। अध्यापकलाई स्पष्टीकरण सोध्नुहोस् र किन चाहिने 5 क्लाससम्म पढ्ने विद्यार्थीले राष्ट्रिय गान गाउन सकेन, तत्काल प्रहरीलाई स्पष्टीकरण माग्नुहोस्। त्यसपछि कार्यपालिकामा पनि त्यो कुरा गर्न सक्छ। वडा अध्यक्षज्यूले पनि त्यसबारेमा उहाँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, सोध्नुहोस्।
यतै माइक गरौँ न, त्यही माइकबाटै गरौँ।
धन्यवाद।
ती विद्यार्थीहरूलाई योग्य बनाउनका लागि शिक्षकहरूलाई हामी निर्देशन दिन्छौँ। तर पनि अब सबै विद्यार्थीहरू अब एउटै हुँदैन र यसमा अब सबै अभिभावकको अनि विद्यालय व्यवस्थापन समिति सबैको यो के अरे सबैको ध्यान हुनु जरुरी हुन्छ।
परीक्षाको बेला मात्र अनुगमन हुन्छ कि अरू अघि पछि पनि तपाईँले छट्के अनुगमन गर्नुहुन्छ पनि भन्नुभएको थियो, त्यो हुन्छ कि हुन्न सर, के छ?
ए हजुर, यो कस्तो हुन्छ भन्नुहुन्छ भने परीक्षाको बेला परीक्षा सम्बन्धी अनुगमन हुन्छ र अन्य समयमा अरू विशेष गरेर परीक्षाको बेला मतलब परीक्षाको नै हुन्छ।
अनि अघि पछि पनि छट्के अनुगमन गरेर गुणस्तरीयको बारेमा शिक्षकहरू उपस्थित भए नभएको, उनीहरूको आफ्नो आफ्नो ड्युटीमा छन् कि छैनन्, उनीहरूले जिम्मेवारी पुरा गरेकी छन् कि छैनन्, त्यो पनि चाहिँ अनुगमन हुनु पर्यो भन्ने माग हो उहाँहरूको।
हजुर, त्यो ठिक हो, हजुरको सुझाव राम्रो हो। त्यो परीक्षाको बेला त विशेष गरी त्यो हुन्छ र अन्य पक्षको पनि हुन्छ, त्यो बेला हुँदैन भन्नु सकिन्न त्यो। हस्, धन्यवाद।
केन्द्रबाट चाहिँ PAMP भन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। त्यसले चाहिँ अब सर्टेन अब केही मात्रामा चाहिँ अनुदान दिने गर्छ। जस्तो चाहिँ कोल्ड स्टोरको लागि अहिले मेरो विचारमा 75% अनुदान दिन्छ, बाँकी पैसा चाहिँ अब गाउँपालिकाले विनियोजन गर्नु पर्यो, त्यसको लागि पनि हुन्छ। अर्को कुरा के हुन्छ भन्दा एउटा सार्वजनिक स्थल चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ, त्यो सार्वजनिक स्थलमा चाहिँ निर्माण कार्य अनि सुरु हुने कुरा हो। अनि तपाईँले चाहिँ मल र बिउको कुरा गर्नुभयो है। अब हाम्रो 2081-82 को चाहिँ वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत हामीले चाहिँ बिउहरू वितरण गरिरहेका छौँ होइन, गरिसक्यौँ। उन्नत तरकारी बिउ खरिदमा चाहिँ हाम्रो 2.5 लाखको हामीले चाहिँ खरिद गऱ्यौँ, 2,50,000 सरी होइन, 2.5 लाखको। अनि कृषि प्रसार सुन रुक्नु है, म थप्दै जान्छु। कृषि प्रसार खाद्य सुरक्षा पोषण सुधार कार्यक्रम अन्तर्गत 1.2 लाखको त्यो चाहिँ हामीले बिउ खरिद गऱ्यौँ। त्यसै गरी च्याउ खेती सम्बन्धी कार्यक्रम पनि हामीले गऱ्यौँ र बिउ वितरण गऱ्यौँ, तपाईँले पनि पाउनुभयो होइन। अनि जुन यो हाम्रो हुन्छ, ठिक छ त्यो गर्नु। अनि सुन्नु, अब त हाम्रो चाहिँ यो बिउको वितरण चाहिँ हामीले वडा स्तरबाटै गरेका छौँ, किन भन्दाखेरि सब पालिकामा आउन चाहिँ सबै कृषकहरूलाई त्यो सम्भव पनि हुँदैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ वडा स्तरमा नै हामीले चाहिँ बिउ वितरण गरेका छौँ। नेपाली प्रदेशलाई चाहिँ प्राङ्गारिक प्रदेशको रूपमा विकास गर्ने भनेको छ, प्रदेशको रणनीति छ। त्यो अनुसार अब हामीले रासायनिक मल ल्याएर वितरण गर्ने भन्ने हुँदैन। त्यसको लागि चाहिँ अब प्राङ्गारिक मल अब खरिद पनि गर्न सकियो। त्यसको लागि अब अर्को आर्थिक वर्षमा चाहिँ हामीले त्यो सम्बन्धी चाहिँ प्राङ्गारिक मलको चाहिँ सम्बन्धी त्यो सम्बन्धी तालिम चाहिँ राखौँला। त्यसमा चाहिँ अब त्यो अर्को आर्थिक वर्षको चाहिँ अब कार्यक्रममा हुन्छ।
पोषण बहुक्षेत्रीय पोषण कार्यक्रममा युनिसेफले हामीलाई अनुदान दिने हो र त्यसमा हाम्रो पनि केही साझेदारी रहन्छ र उसैको तलब के पैसाबाट हामीले तलब खुवाउने हो। अहिले त्यो फुक्का गरेको छैन, रोक्का छ। साउन भदौको तलब हामीले खुवाइसकेका छौँ, त्योभन्दा यताको बाँकी छ। अब अनुदान फुक्का भयो भनेपछि एकैचोटि टन्नै पैसा आउने हो।
तर कर्मचारी त मर्ने भन्ने सर, यति लामो समयसम्म तलब नपाए भने त
अब यसो छ त, त्यो अब स्वाभाविकै हो, उहाँको ठाउँमा म भए पनि त्यस्तै समस्या हो।
यसलाई फेरि अर्को योजना तिहार छ, तिहार पछाडि होला कि?
अब अब त्यो न होइन, ठिकै छ, आर्थिक वर्ष नै कहीजना लाग्यो भने त विकल्प गरौँला।
यति लामो समयसम्म होइन, यदि म त्यो ठाउँमा म कर्मचारी भए पनि
अब हामी पनि के छ भने अरू कार्यक्रम पनि छन् त उहाँसँग रिलेटेड, त्यो अनुदानबाट सञ्चालन अरू कार्यक्रम पनि छन् र अब त्यो उहाँको पारिश्रमिकको कुरा पनि छ। अब सम्भवतः छिटै आउला त्यो।
अलि यो
योजना मागेर हामीले पेश गरेका छौँ। यसमा चाहिँ यो 81-82 को चाहिँ अनुसूची पनि अस्ति चाहिँ यो 12 महिना 20 गते निकालेकै थियो। यसमा पनि चाहिँ अनुसूची पनि चाहिँ भरेर चाहिँ आफ्नो कार्यालयमा, कृषि विकास कार्यालयमा या गाउँपालिका कृषि शाखामा बुझाएर पनि त्यहाँ बुझाउने थियो। नभए हामीले वडा तहबाट पनि हामीले चाहिँ सदस्यहरूलाई खटाएर त्यो पनि ल्याएर चाहिँ हामीले पेश गरेका छौँ। र यहाँभन्दा पहिलाका पनि योजनाहरू कस्तो रहेका छन्, प्रदेशले पठाएको तर प्रदेशले के गरेका छन्, पहुँचको आधारले योजना चाहिँ बाँडेको छ। तर हामीले पनि पठाएको छ, तर पोखरी नचाहिने भन्ने त छैन। तर अहिले पनि जस्तै अब अरूभन्दा यो गाउँपालिका चाहिँ कृषिको कार्यक्रम धेरै नै आएको हो। पोखरीहरू लगभग जस्तै 3 नम्बरकै कुरा गर्ने भने 5वटा योजना आएको कृषिबाट आएको, तर पोखरी चाहिँ एउटा आएको थियो, तर चाहिँ पहुँचकै आधारमा आउने हो, तर माग चाहिँ मागेकै हो। ल, धन्यवाद।
उहाँले भन्नुभयो 10-12 लाख रुपियाँ कति जम्मा भएको थियो भन्ने कुरा गर्नुभयो।
त्यो कसले खोजिदिने भन्नुभएको छ, कहाँ छ भन्नुभएको छ?
त्यो चाहिँ मेरो नजरमा 10-12 लाख होइन, कति 2-2.5 लाख रुपियाँ के बचेको छ भन्ने मैले सुनेको थिएँ।
35,000 त मेरो बुवाको मात्रै 35,000 त मेरो बुवाको मात्रै 35।
मैले सुनेको नि त, भन्न पाउन, मैले भन्न पाउन, तपाईँ भन्नुहुन्छ त। अनि मैले सुनेको 2-2.5 लाख रुपियाँ छ भन्ने सुनेको हो, तपाईँले 10-12 लाख भन्नुभयो। मैले सुनेको पनि साँचो नहुन सक्छ, तपाईँले भनेको पनि साँचो नहुन सक्छ। अब के छ त्यो साँचो के हो, त्यो कुराको लागि एउटा छानबिन समिति बनाएर अब त्यो पनि कस्तो भने राजनीतिक दलको प्रतिनिधित्व हुने गरेर, त्यसमा पालिकाको पनि प्रतिनिधित्व हुने गरेर एउटा छानबिन समिति बनायो भने त्यो यथार्थ के हो, के भएको हो, कोसँग पैसा छ, छ कि छैन, के हो, त्यो तथ्य कुराहरू गरेर त्यसपछि त्यसलाई चाहिँ अगाडि बढाउँदा राम्रो होला भन्ने मलाई लाग्छ।
कहिले गठन हुन्छ?
छानबिन समिति अब
पालिकाले बनाउँछ कि कसले
अहिले नै म भन्न सक्दैन। अब कार्यपालिकाको बैठकले होइन यो विषयमा गम्भीर छलफल पनि गर्नुपर्छ। त्यो कार्यपालिकाको बैठक मार्फत कसरी छानबिन समिति बनाउने भन्ने निकट बस्ने अब बस्ने कार्यपालिकाको बैठकबाट यसलाई चाहिँ अगाडि बढाउँदा राम्रो होला भन्ने मलाई लाग्छ।
प्रस्ताव लैजानुहुन्छ?
प्रस्ताव लिन्छ, प्रस्ताव त लिनु पर्यो नि त,
अर्को कार्यकालमा हुन्छ भन्ने खोजे। 8 वर्षसम्म कुनै पनि
पनि आउनु पर्यो नि त।
के उहाँले खोजेको प्रश्नको जवाफ दिनुहोस् न।
अरू तपाईँले यति सहयोग गरिदिन सक्छु कि धेरैजना
तपाईँले कि मेरै कार्यकालमा म गर्छु, अब आउँदो कार्यपालिकामा प्रस्ताव लिएर म अगाडि बढाउँछु भन्नुभयो?
छानबिन समिति म मेरै कार्यकालमा बनाउँछु। छानबिन समितिले अगाडि रिपोर्ट जे गर्छ त्यही हुन्छ
कहिलेसम्म हुन्छ छानबिन समिति? कहिले तत्काल यो असार मसान्तभन्दा यता हुन्छ कि असार चाहिँ मसान्तभन्दा उता हुन्छ?
कार्यपालिकाबाटै गराउनु
भनिसके त। अब आउने कार्यपालिका बैठकमा प्रस्ताव लिएर जान्छौँ, अनि त्यो कार्यपालिका बैठकले छानबिन समिति बनाउँछ।
त्यो जनताको पैसा चाहियो है। त्यो त किनकि 35,000 मैले एकजना मेरो बुवाको मात्रै तिरेको छु। अब तपाईँले मान्छे उपस्थित गराउनुपर्छ भने म 50 जना, मलाई नाम पनि थाहा छ, म ट्याक्कै ल्याइदिन्छु तपाईँलाई।
घर फालिएका छन्, मात्र एउटा घर बाँकी छ। मैले देखेको, आम जनताले पनि देखेको घर बाँकी
फाल्नुपर्ने बाँकी।
किन फाल्दैन भन्ने कुरा हो।
भन्दैछु त, भन्न त दिनु पर्यो नि। अब त्यो के हो भने खास गरेर त्यो एउटा हाम्रो कालीकोटको एउटा साइजी छन् होइन, तिनलाई हामीले बोलाएर ल्याएर कागज पनि गरायौँ, प्रहरीको रहरमै कागज गरायौँ। घर फाल्छु म 3 दिन हो कि 4 दिन, 14 गतेसम्म घर फाल्छु भनेर उहाँले सहयोग गरेर जानुभयो।
14 गतेसम्म।
त्यसपछि उहाँ बेपत्ता हुनुभयो होइन। अनि पछि उहाँ यसो बुझ्दाखेरि कस्तो खालको मान्छे रहेछ भने उहाँको यो ठाटिकाँधमा सबै परिवार सपरिवार सहित बसोबास गरेको, मात्र कति कति मिटर, 30-12 मिटरको त्यति कटोरो मात्रै रहेछ। त्यो घर सर्लगै फाल्यो भने चाहिँ बसाल्ने कहाँ, एउटा प्रश्न है। उहाँलाई बसाल्ने कहाँ, त्यो पनि चुनौतीकै विषय थियो। हामीले के गर्यौँ भने तपाईँ अब यो विषयमा घर फाल्नुहोस्, तपाईँ एक दुई ठाउँमा चाहिँ नि भाडा लिएर बस्नुहोस् भनेर पनि भन्यो, हुन्छ भनेर पनि जानुभयो। त्यसो उहाँ बेपत्ता भइसकेपछि अनि अरू अरू साथीहरूले पनि के भन्नुभयो भने उसको घर गयो भने मात्रै फाल्ने हो, अरू हामी फाल्दैनौँ भन्नुभयो। अनि हामीले केही साथीहरूलाई के भन्यौँ भने उहाँको जस्तै अवस्था त छैन होला, कतिपय कुराहरू यहाँहरूले पनि बुझ्नुपर्छ, त्यस कारणले उहाँको व्यवस्था के गरौँ त भन्ने कुरा पनि गरियो। त्यही बजारमा पनि उहाँ कतिपय साथीहरूले के भन्नुभयो भने अब हाम्रो घर हामी फाल्छौँ, फाले पनि ठिक छ, तर उनको घर त बचाइदिनु पर्यो, उसको केही पनि छैन। कतिपयको प्रतिक्रिया त्यो पनि देखियो। अनि यी प्रतिक्रिया क्रिया जे भए पनि आखिर घर चाहिँ फाल्नुपर्ने हो। अब उहाँ फाल्नुहुन्न, त्यसपछि उहाँको घर भत्किने बित्तिकै उहाँले घर फाल्नै पर्छ, त्यो ठाउँमा घर उहाँको हुन्न, बन्दैन। पल्तिर पल्तिरबाट बाटोको नक्सा जान्छ, उहाँको जति जाने हो त्यो बिचको रहन्छ, बाँकी उहाँले घर फेरि फाल्नुभयो भने त्यो बाटोले आफ्नो कभर गर्ने गरेर त्यो चाहिँ बाटाको वरिपरि हुन्छ।
योभन्दा 3 वर्ष, अझ 3 वर्ष हुन थाल्यो। योभन्दा 2 वर्ष अगाडि चाहिँ हामी एकचोटि बजार व्यवस्थापन समिति त्यसै लगायत हामी बजारको जस व्यवसायहरू अनि पालिकाको कर्मचारी गएर हामी एउटा अफिसको काममा बसेर चाहिँ एउटा।